धेरैचोटि हामीले पास्टका कुरालाई हेर्छौँ, हामीले फ्युचरभन्दा पनि बेसी चाहिँ हाम्रो विगतको दिनहरूलाई हामीले हेर्छौँ। हुनसक्छ प्रभुले हाम्रो जीवनमा शक्तिशाली काम गर्नुभयो, सेवकाई हातमा दिएको छ, सेवकाई पनि गरिरहेको छ, परिवार दिएको छ, परमेश्वरले चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो, सेवकाईमा आश्चर्य कर्म गर्नुभयो। हरेक कुरा हामीले यो टाइममा आएर ती कुरालाई हेरिरहेका हुन्छ। ती कुरा चाहिँ असल कुराहरू हो, तर हामीले यस्तो खाले कुरालाई पनि हेरिरहेका हुन्छौँ जुन कुरा चाहिँ विगतमा यस्तो डरलाग्दो घटना घट्यो, जुन घटना घट्दै गर्दा तपाईँ नि मेरो हृदयमा चोट लागेको हुनसक्छ। आज तपाईँ नि म ती कुराले गर्दा डिस्करेज भएको हुनसक्छ। आज ती कुरालाई चाहिँ तपाईँ नि मैले यति ज्यादा फोकस गरेर हेरिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ भन्दैछ पछाडिको कुरालाई नहेर, तर परमेश्वरले अब आउँदोला दिनमा के गर्दै हुनुहुन्छ तपाईँको जीवनमा ती कुरालाई चाहिँ हेर्नु भनेर परमेश्वरले बताइरहेको छ। आज तपाईँलाई याद छ तपाईँ कुन कुरासँग विगतको टाइममा स्ट्रगल गरेर आज यो टाइमभित्र पसिरहन भएको छ। आज धेरैजनालाई यो कुराले पनि खान्छ होला कि के कुरालाई खान्छ भन्दै गर्दा विगतको टाइममा मैले त्यो गल्ती नगरेको भए भन्ने पनि लागिरहेको हुन्छ धेरैचोटि। विगतको टाइममा म त्यो जग्गामा नभए, विगतको टाइमहरूमा म त्यो मान्छेसँग नजोडेको भए भनेर हामीलाई धेरैचोटि यो कुराले यो टाइममा आइपुग्दै गर्दा खाइरहेका हुन्छ। तर परमेश्वरको वचनले चाहिँ यसरी भन्नुहुन्छ कि ती कुरालाई चाहिँ तिमीहरूले वास्तै नगर्नु, तिमीहरूले ती कुरालाई विचारै नगर्नु। किन नगर्नु भन्दै गर्दा परमेश्वरले अब आउँदोला टाइममा चाहिँ नयाँ कुरा गर्दै हुनुहुन्छ। अनि तपाईँ नि मैले ती कुरालाई पक्ड्यौ भनेदेखि नि तपाईँ नि मेरो जीवनमा चाहिँ परमेश्वरले भिन्नता भन्ने कुरालाई लिएर आउनुहुन्छ। त्यो भिन्नता चाहिँ के हो भन्दै गर्दा हिजोको दिनसम्म तपाईँ नि मेरो जीवनमा जुन घटनाले हामीलाई खाइरहेको थियो, हिजोको दिनमा जुन घटनाले तपाईँ नि मलाई परमेश्वरमा बढ्न दिइरहेका थिएन, आज ती कुरालाई हामीले छोडेर चाहिँ, ती कुरालाई हेर्न छोडेर, ती कुरालाई विचार गर्न छोडेर जब हामीले अगाडिको कुरा तर हेर्छौँ भने नि परमेश्वरले चाहिँ पास्टका कुरालाई अगाडि राखेको देख्नुहुन्न, तर तपाईँले अगाडिको कुरा हेर्दै गर्दा तपाईँको फ्युचर चाहिँ तपाईँले क्लियर देख्नुहुन्छ। अनि हिजो हुनसक्छ अस्ति स्याटरडेको दिन एउटा मजाको भयो क्या, हिउँहरू स्नोहरू यति मजाले परिरहेको थियो। अझै वेस्ट सिक्किममा बस्नेहरूले त अझै मजाले देखेको छ। कतिजनालाई त्यो डाँडामा जानु पनि मन लाग्यो होला, त्यहाँनिर गएर खेल्नु पनि मन पर्यो होला। तर तपाईँले यसरी कल्पना गर्न जरुरी छ कि तपाईँले जुन यहाँदेखि देख्नुहुन्छ माउन्ट एभरेस्ट देख्नुहुन्छ है, ठुल्ठुलो पहाडहरू देख्नुहुन्छ, हामीले त्यो ठुलो पहाडलाई देख्दै गर्दा आम्बो त्यहाँमाथि कसरी पुग्नु जस्तो हामीलाई लागिरहेका हुन्छ। तर हामीले यो कुरालाई सोच्न जरुरी छ कि जब तपाईँ त्यो पहाडमा चढ्दै गर्दा लड्नु पनि हुन्छ, तर तपाईँ लडेको लडेको होइन, तर उठेर त्यो पहाडमा हिँड्ने कोसिस गर्नुहुन्छ भने नि त्यति बेला तपाईँ त्यो पहाडमाथि पुग्दै गर्दा तपाईँले पछाडिको कुरालाई भन्दा पनि ज्यादा अगाडिको सुन्दरतालाई तपाईँले देख्नुहुन्छ। तर जब पनि परमेश्वरको वचनले भनेको आधारित हामी यो ठाउँमा पुग्छौँ अनि पछाडिको कुरालाई हेर्दैनौँ तर अगाडिको कुरालाई हेर्छौँ भने चाहिँ परमेश्वरले गर्दै गरेको नयाँ कुरालाई मात्रै हामीले देखिरहेका हुन्छौँ। अनि जब हामीले त्यो नयाँ कुरालाई देख्न सुरु गर्छौँ नि त्यति बेला चाहिँ पछाडिको कुरालाई चाहिँ हामीले हवा लाग्न थालिरहेका हुन्छ। त्यही कारणले गर्दा परमेश्वरको वचनले यसरी हामीलाई उत्साह गरिरहेको छ कि त्यो कुरालाई तिमीहरूले भुल्न पर्छ, त्यो कुरालाई तिमीहरूले याद पनि गर्नु हुँदैन, तर तिमीहरूले एउटा कुरालाई विचार गर्नुपर्छ कि अब आउँदोला टाइममा चाहिँ म केही कुरालाई गर्दैछु। तपाईँले पुरानो नियममा जब एउटा घटनालाई हेर्नुहुन्छ त्यो चाहिँ के हो भन्दै गर्दा परमेश्वरले सोदोमबाट चाहिँ लुत अनि लुतको परिवारलाई निकाल्नुको लागि के गरेको छ, स्वर्गदूत पठाउनु भएको छ। जो चाहिँ स्वर्गदूत पठाए अनि लुतको परिवारलाई यसरी भनेको थियो, तिमीहरू सोदोमबाट निस्किँदै गर्दा चाहिँ तिमीहरूले पछाडि फर्केर नहेर्नु है भनेर भनेको थियो। तर निकालेर लिएर आउँदैछ त्यति बेला एउटा गल्ती चाहिँ यो गरी पठाएको छ कि लुतको बुढीले चाहिँ पछाडि फर्केर जसै हेरे नि ऊ नुनको खाँबो भएको तपाईँले त्यहाँनिर देख्नुहुन्छ। अब बताउनु चाहेको कुरा किन चाहिँ लुतको बुढी चाहिँ नुनको खाँबो भयो भन्नुहुन्छ भने लुतको बुढीको फोकस चाहिँ अगाडिको कुरामा थिएन, तर उसको फोकस चाहिँ पछाडिकै कुरामा थियो। पछाडिको कुरामा हेर्नुहुन्छ भने तपाईँलाई कहिले पनि अगाडि बढ्न दिँदैन। लुतको बुढीले पछाडि नहेरेको भए नि ऊ अगाडि बढी नै बस्थ्यो, तर उसले पछाडिको कुरा हेरेको कारणले गर्दा ऊ अगाडि पनि बढ्न सकेन, ऊ पछाडि पनि जान सकेन, ऊ जहाँ थियो त्यहीँनिरै बसेको छ। अनि पछाडि हेर्नुको एउटा कारण यो थियो कि तपाईँले सोदोममा चाहिँ लुतको घर थियो अनि त्यो घरमा चाहिँ बहुमूल्य सामानहरू थियो, सुन चाँदी हिरा मोती सबै सबै कुरा चाहिँ त्यो जग्गामा थियो। लुतको परिवारलाई त्यो जग्गाबाट निकाल्दै गर्दा नि लुतको बुढीको फोकस चाहिँ बहुमूल्य कुराहरूमाथि परेको छ। हुनसक्छ उसले यसो सोचेको हुनुपर्छ कि अपुइ त्यो पछाडिको कुरामा त सुन थियो, चाँदी थियो, परिवारको हरेक पुग्ने कुराहरू थियो। आज उसले जब पनि पछाडिको कुरालाई हेरे नि ऊ नुनको खाँबो भएको छ। अब बताउनु चाहेको कुरा यो हो कि तपाईँ नि मलाई पनि परमेश्वरले अगाडिको कुरामा हेर भनेर भन्दै हुनुहुन्छ भने तपाईँ नि मैले पछाडिको कुरामा हेर्छ भने तपाईँ नि म अगाडि बढ्न पनि सक्दैनौँ, पछाडि जान पनि सक्दैनौँ, किनकि पास्टको कुरालाई कसले पनि बनाउन सक्दैन। हामी जहाँको त्यहीँनिरै हुन्छौँ। तर म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि परमेश्वरको वचनले यो भनिरहनु भएको छ, तपाईँ नि मलाई हेर, तर अगाडिको कुरा हेर, तर पछाडिको कुरा चाहिँ होइन। परमेश्वरको महिमा भएको होस्। अनि अझै एउटा उदाहरण म दिन चाहन्छु तपाईँहरूसँग। म चारवटा पोइन्टमा बोल्न गइरहेको छु। एउटा उदाहरण चाहिँ के हो भन्दै गर्दा तपाईँले प्रस्थान 14:21 र 22मा हेर्नुभयो भने त्यहाँनिर एउटा कुरालाई पाउनुहुन्छ। प्रस्थान 14लाई नै लेखिराख्नुहोस्। त्यहाँनिर एउटा घटना छ, के छ भन्दै गर्दा परमेश्वरले चाहिँ इजरायलीलाई चाहिँ मिश्रको दासत्वबाट निकालेर लिएर आउनु भएको छ। जसै निकालेर लिएर त आयो, परमेश्वरले एक सय एक मिरकल गर्दै मिरकल गर्दै मिरकल गर्दै लिएर आउनु भयो। तर प्रस्थान 14मा आइपुग्दै गर्दा इजरायलीको जीवनमा एउटा परिस्थितिको कुरा देखा परेको छ। त्यो परिस्थिति चाहिँ के थियो भन्नुहुन्छ भने इजरायलीले अगाडि हेर्दैछ, अगाडि लाल समुद्र छ, यति ठुलो परिस्थिति लाल समुद्र छ, पछाडि फर्केर हेर्दैछ, पछाडि यसो हेरेको त फारोको सेनाहरूले खेदिरहेको छ, उनीहरू बिचमा बसिरहेको छ, अगाडि हेर्दैछ लाल समुद्र छ, पछाडि हेर्दैछ फारोको सेनाहरू छ। धेरैचोटि हाम्रो जीवनमा यो हुन्छ कि परमेश्वरले हामीलाई उद्धार मुक्ति दिनुभयो, हाम्रो पाप क्षमा पनि गर्नुभयो। हामीलाई धेरैचोटि बिचमा आइपुगेपछि यो हामीलाई लाग्नु थाल्छ कि अपुइ मेरो पाप क्षमा कसरी भयो, मैले त एक जमानामा गल्ती गरेको थिएँ त, मैले एक जमानामा पाप गरेको थिएँ त, म एक जमानामा व्यभिचारमा लडेको थिएँ त, एक जमानामा म त्यो ड्रग्सका कुरामा लडेको थिएँ त भनेर बिचमा आइपुग्दै गर्दा हामीलाई त्यो कुरा लागिरहेका हुन्छ। हामी अगाडि बढ्दौँ भनेर अगाडि हेर्दै गर्दा लाल समुद्र जस्तो परिस्थिति हामीले देख्छौँ। त्यो हुनसक्छ हामीले परिवारभित्र पनि लाल समुद्र जस्तो धेरै परिस्थितिहरू देखिरहेका छौँ होला। आज तपाईँको इन्डिभिजुअल जीवनमा पनि तपाईँले देखिरहनु भएको छ लाल समुद्र जस्तो परिस्थिति तपाईँको आँखाको अगाडि छ। आज तपाईँले पढ्दै हुनुहुन्छ, पढेको बादमा के गर्ने भनेर आज त्यो परिस्थितिले तपाईँलाई सताइरहेको छ। आज तपाईँ पढिसक्नुभयो, काम पाउँछ कि पाउँदैन भनेर आज तपाईँ त्यो परिस्थितिभित्र हुनुहुन्छ। आज तपाईँले पछाडि फर्केर हेर्नुहुन्छ, पछाडि फर्केर हेर्दै गर्दा पनि तपाईँलाई साह्रो लाग्छ, अनि अगाडि जाउँ भनेर हेर्नुहुन्छ, लाल समुद्र जस्तो परिस्थिति तपाईँले देख्नुहुन्छ। आज त्यो तपाईँको जीवनमा व्यक्तिगत कुराहरू हुनसक्छ यो सबै कुराहरू चाहिँ, तरै पनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँको आँखाको अगाडि लाल समुद्र जस्तो परिस्थिति तपाईँले देखिरहनु भएको छ भने तपाईँले एउटा कुरालाई गर्न जरुरी छ कि प्रस्थान 14देखि हेर्दै जानुभयो भने लाल समुद्र चाहिँ इजरायलीको लागि ठुलो परिस्थिति छ, गनगनिरहेको छ, यति ज्यादा गनगनिरहेछ इजरायलीहरू। मोसा के हामीलाई चाहिँ यो ठाउँमा मार्नको लागि तपाईँले लिएर आउनु भएको हो, हामीलाई त्यही जग्गामा मर्नु हामीलाई उचित थियो त, किन लिएर आउनु भयो भनेर यति ज्यादा इजरायलीहरू बिच्किरहेको छ। तर मोसा भने चाहिँ शान्त छ, अनि उसले परमेश्वरको आवाजलाई सुन्दैछ। अनि परमेश्वरले यसरी भन्नुहुन्छ, मोसा लाल समुद्रको अगाडि तँ छस्, अब तेरो हातमा भएको लट्ठी अनि तेरो हातलाई चाहिँ उचाल त भनेर भन्नुभएको छ। जसै मोसाले हात उचाल्छ नि त्यति बेला चाहिँ लाल समुद्र तपाईँले दुई भाग भएको तपाईँले त्यहाँनिर देख्नुहुन्छ। आमेन। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि जब पनि तपाईँको आँखाको अगाडि फ्युचरको प्रब्लम, आज सम्बन्धको प्रब्लम, परिवारको प्रब्लम, सेवकाईको प्रब्लम, हरेक कुराको प्रब्लम्सहरू तपाईँले आँखाको अगाडि देख्दै हुनुहुन्छ भने तपाईँले आफ्नो कोसिसमा त्यो प्रब्लम्समाथि विजयलाई ल्याउन सक्नुहुन्न। तर त्यो टाइममा तपाईँले एउटा कुरालाई गर्न जरुरी छ, प्रभु म यो परिस्थितिमाथि म मेरो क्षमतामा विजय हुन सक्दिनँ, तर प्रभु म यो सबै कुरा चाहिँ तपाईँको हातमा सरेन्डर गर्दैछु भनेर जब तपाईँले हात चाहिँ उचाल्नुहुन्छ भने नि परमेश्वरले त्यति बेला चाहिँ तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। अनि त्यति बेला तपाईँले परमेश्वरलाई यो भन्न जरुरी छ, परमेश्वर म मेरो क्षमतामा म यो परिस्थितिमाथि विजय हुन सक्दिनँ, तर यो परिस्थितिभित्र तपाईँ चाहिँ विजय हुनु भइसकेको छ, अब म तपाईँको हातमा दिँदैछु भनेर जब तपाईँले हात उचालेर उहाँमा कम्प्लिट समर्पण गर्नुहुन्छ नि त्यति बेला चाहिँ परमेश्वरको विजयलाई तपाईँले तपाईँको जीवनमा, परिवारमा, सेवाकाईमा, हरेक कुरामा तपाईँले भेट्टाउनुहुन्छ। अब मोसाको जीवनमा तपाईँले हेर्नुहुन्छ भने मोसालाई याद थियो कि मोसाले लाल समुद्र दुई फ्याक बनाउन सक्दैन भन्ने कुरा। त्यही कारणले गर्दा मोसाले परमेश्वर म सक्दिनँ, तपाईँले चाहिँ लाल समुद्रलाई दुई फ्याक बनाउन सक्नुहुन्छ भनेर जब कम्प्लिट परमेश्वरमा समर्पण गरे या सरेन्डर गरे नि, त्यति बेला चाहिँ लाल समुद्र दुई भाग भएको छ। आज तपाईँको जीवनमा पनि म यसरी घोषणा गर्दैछु कि आज तपाईँको जीवनमा त्यही परिस्थितिहरू तपाईँको आँखाको अगाडि देखिरहनु भएको छ। ला अब कसरी चाहिँ त्यो परिस्थितिमाथि विजय हुने, ला अब त्यो कसरी चाहिँ त्यो ठाउँमा पैसा रुपियाँ जुट्ने, आज त्यो ठाउँबाट म त्योभन्दा अगाडि कसरी जानु भन्ने तपाईँलाई लाग्दैछ भने तपाईँले यो कुरालाई गर्नुहोस् कि प्रभु म सक्दिनँ, तपाईँले गर्नु सक्नुहुन्छ, म तपाईँको हातमा दिँदैछु भनेर जब तपाईँले हात उचाल्नुहुन्छ, कम्प्लिट समर्पण गर्नुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरको विजय तपाईँको आउँदोवाला टाइममा तपाईँले देख्दै गरेका हुन्छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, तपाईँ बिहान उठ्नुहुन्छ, बेलुका सुत्नुहुन्छ, तपाईँले प्रार्थना नगरी सुत्नुहुन्छ, प्रार्थना नगरी कहीँ पनि तपाईँ हिँड्दै हुनुहुन्छ, प्रार्थना नगरी तपाईँ हरेक कुरा गर्दै हुनुहुन्छ, तपाईँले यसरी भन्दै हुनुहुन्छ, प्रभु म तपाईँ बिना पनि हरेक कुरा गर्नु सक्छु, प्रभु तपाईँ बिना पनि आजको दिन म राम्रोसँगले चलाउन सक्छु, प्रभु तपाईँ बिना पनि म हरेक कुरा गर्न सक्छु भनेर हामीले भनिरहेका हुन्छौँ। आज तपाईँ चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति हो, परमेश्वरमा हरेक कुरा सुम्पिने व्यक्ति हो भने चाहिँ तपाईँले तपाईँको जीवनमा प्रार्थनाको हेबिटलाई तपाईँले बसाउनुहुन्छ। तपाईँले सानो कुरा गर्दा पनि प्रार्थना गर्नुहुन्छ, तपाईँले ठुलो कुरा गर्दा पनि प्रार्थना गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्दै गर्दा तपाईँले राम्रोसँगले याद छ कि त्यो सबै कुरामाथि विजय, त्यो सबै कुरामाथि उन्नति चाहिँ तपाईँको कोसिसले आउँदैन, तर परमेश्वरको हातमा दिँदै गर्दा चाहिँ आउँछ। भने जब तपाईँले यर्मिया 29:11 हेर्नुहुन्छ भने परमेश्वरले यसरी भन्नुभएको छ, म तिमीहरूलाई असल भविष्य दिन्छु, असल फ्युचर दिन्छु। त्यो असल भविष्य र फ्युचर दिँदै गर्दा चाहिँ तिमीहरूको नोक्सानीको लागि होइन, तिमीहरूको खराबीको लागि होइन, तर तिमीहरूलाई चाहिँ एउटा असल भविष्य दिनको लागि हो भनेर बाइबलले बताएको छ। अनि यहाँनिर के कुरालाई बताउँदैछ भन्दै गर्दा परमेश्वरले चाहिँ फ्युचरको कुरा गर्नु हुँदैछ, तर हामीले चाहिँ हाम्रो पास्टका कुरा मात्रै गरिरहेका हुन्छौँ। हामी प्रार्थनामा जान्छौँ नि है, धेरैचोटि हामी प्रार्थनामा जान्छौँ, हामी रुँदै प्रार्थना गर्छौँ, रुँदै विलाप गर्छौँ। किन रुँदै विलाप र प्रार्थना गर्छौँ भन्दै गर्दा, प्रभु मेरो पास्टमा त डरलाग्दो घटना घटेको थियो, मलाई त्यो युज गरेर छोड्यो, प्रभु मेरो पास्टमा त यो भयो भनेर हामीले त्यो शब्द मात्रै परमेश्वरको अगाडि बोलेकै छौँ, तर परमेश्वरको अगाडि गएर कहिले पनि हामीले फ्युचरको कुराको घोषणा गरिरहेका हुँदैन। प्रभु तपाईँको वचनले भनेको छ मेरो आउँदोवाला टाइममा त उन्नति दिन्छु भनेर तपाईँले भन्नुभएको छ। प्रभु तपाईँले भन्नुभएको छ अब आउँदोवाला टाइममा त हरेक कुरा मैले गर्दै गर्दा नोक्सानी होइन, तर ती कुराद्वारा त तपाईँको महिमा पो हुन्छ त भनेर हामीले यो शब्दहरूलाई जब बोल्नु सुरु गर्छ भने नि त्यति बेला चाहिँ तपाईँको आउँदोवाला टाइममा चाहिँ परमेश्वरको महिमा तपाईँको जीवनबाट शक्तिशाली रीतिमा भइरहेको तपाईँले देखिरहेका। आमेन। अनि म तपाईँलाई यसरी पनि उत्साह गर्न चाहन्छु, हामी सबैजना बढिरहेका छौँ, हुर्किरहेका छौँ। अब बिस्तारै बिस्तारै कतिजनाको विवाह गर्ने उमेरभित्र पनि कतिजना पसिरहेको छ, कतिजनाले विवाह गर्ने निर्णय पनि गरिरहेको होला, कति रिलेसनसिपभित्र होला। तर म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि परमेश्वरले चाहिँ जहिले पनि तपाईँ अनि मलाई चाहिँ गिफ्ट दिन चाहिँ जहिले पनि मन पराउनुहुन्छ। जब तपाईँले उत्पत्ति 2:18 हेर्नुहुन्छ भने मानिसलाई चाहिँ परमेश्वरले चाहिँ पहिलो प्रथम या फर्स्ट गिफ्ट के दिएको थियो भन्नुहुन्छ भने हवा दिएको थियो। सबैभन्दा बेस्ट गिफ्ट चाहिँ परमेश्वरले आदमलाई दिँदैछ, त्यो चाहिँ के थियो भन्नुहुन्छ भने हवा थियो। आज धेरैचोटि हामीले सोचिरहेका हुन्छ नि, हाम्रो कोसिसमा चाहिँ करङ आउँछ होला, हाम्रो कोसिसमा चाहिँ श्रीमती वाइफ पनि भेट्छ होला भनेर हामीले कोसिस गरिरहेका हुन्छौँ। आज तपाईँले कोसिस गर्नुभयो भने तपाईँले दिनभरि काम गर्नुहुन्छ, पैसा रुपियाँ मजाले कमाउनुहुन्छ, तपाईँले कोसिस गर्नुभयो भने हरेक कुरा हुन्छ, तर तपाईँको लाइफ पार्टनर चाहिँ जति नै कोसिस गर्दा पनि तपाईँले भेट्नुहुन्न। किन भेट्नुहुन्न भन्दै गर्दा आदमले कोसिसै नगरिकन परमेश्वरले एउटा वरदानको रूपमा हवा दिएको छ। आज तपाईँले कोसिस गर्न पर्दैन, तर तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस् कि परमेश्वरले आदमलाई जस्तो एउटा एक्सिलेन्ट पर्फेक्ट वाइफ दिएको थियो नि, आज तपाईँलाई पनि त्यसरी नै दिनुहुन्छ। तर तपाईँले कोसिस चाहिँ गर्न छोड्नुहोस्, परमेश्वरमा भरोसा चाहिँ गर्नुहोस्। आमेन। अनि यो वचन आज कसको लागि थियो थाहा छैन, तर तपाईँहरूमध्ये कसैको लागि हुनु चाहिँ हो। अनि म तपाईँलाई अर्को पोइन्टमा लान चाहन्छु, त्यो चाहिँ के हो भन्दै गर्दा यो पोइन्ट छ, हामी त्यो मान्छेबाट हामी अलग बस्नुपर्छ जो मान्छेले चाहिँ तपाईँको जीवनमा कहिले पनि पोजिटिभ कुरा बोल्दैन। त्यो मान्छेहरूबाट चाहिँ तपाईँ नि म चाहिँ जति सक्दो चाहिँ अलग बसेको नै ठिक हो। किन चाहिँ त्यो मान्छेहरूसँग अलग बसेको ठिक हो भन्दै गर्दा जो मान्छे बेसी नेगेटिभ कुरा बोल्छ, जो मान्छेले सही कुरा नै बोल्दैन भने आज त्यो मान्छेसँग तपाईँ जोडेर बस्नुहुन्छ भने नि तपाईँको जीवनमा तपाईँ कहिले पनि अगाडि बढ्न नै सक्नुहुन्न। किन सक्नुहुन्न भन्दै गर्दा बाइबलमा तपाईँले यीशुको जीवनमा हेर्नुहुन्छ, 5:40मा हेर्नुहुन्छ, त्यहाँनिर एउटा घटनालाई तपाईँले भेट्नुहुन्छ। त्यो चाहिँ के भन्दै गर्दा यरिसको छोरी मरेको छ अनि यीशु चाहिँ यरिसको घरमा जाँदैछ। अनि घरमा जाँदै गर्दा यीशुले यसरी भन्नुभएको छ, यरिस तिम्रो छोरी चाहिँ मरेको छैन, सुतेको ज्यादा थियो। त्यहाँनिर डिस्करेज बोल्ने मान्छेहरू यति ज्यादा थियो, यसरी भनिरहेको थियो, अपुइ कसरी हुनुहुन्छ, त्यो ठिटी त मरिसकेको छ त भन्दै मान्छेले यीशुको अगाडि हाँस्नु सुरु गरेको छ। तर यीशुले घरदेखि बाहिर निकालिदिनु भयो। किन निकालिदिनु भयो भन्दै गर्दा त्यो हजारौँको भिडमा नि कोहीले पनि सही कुरालाई बोलेकै थिएन। त्यही कारणले गर्दा यीशुले त्यो मान्छेलाई पन्छाउनु भएको छ। आज म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, आज तपाईँको जीवनमा पनि सही बोल्ने मान्छे छैन, रङ कुरा बोल्ने मान्छेसँग तपाईँ जोडिनु भएको छ भने आज तपाईँ त्यो मान्छेहरूसँग अलग बसेको नै बेटर हुन्छ। किन हुन्छ भन्दै गर्दा तपाईँले कुन कुरा गर्न लाग्नु भइरहेको छ नि, आज ती कुरामा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले बनाएको प्लान्सहरू छ, त्यो प्लान्समा तपाईँको फोकसै हुँदैन। किन हुँदैन भन्दै गर्दा सबैजनाले तपाईँलाई नेगेटिभ कुरा मात्रै बोलेका हुन्छ। जब तपाईँ नेगेटिभ कुराले भरिनुहुन्छ भने नि तपाईँको जीवनबाट तपाईँको कहिले पनि पोजिटिभ भन्ने कुरा नै निस्कँदैन। आज यीशुले पनि त्यो मान्छेहरूलाई जो चाहिँ पन्छाउनु भयो, जसले नेगेटिभ बोलिरहेको थियो, गलत कुरा बोलिरहेको थियो, त्यो मान्छेलाई जब पन्छाउनु भयो अनि यीशु घरभित्र जानुभयो नि, त्यति बेला चाहिँ यरिसको छोरी बौरी उठेको छ। बौरी उठेको कारण के थियो भन्नुहुन्छ भने सही नबोल्ने मान्छेलाई चाहिँ यीशुले बाहिर राखिदिनु भएको छ। आज तपाईँको जीवनमा सही बोल्ने मान्छे छैन होला, नकारात्मक बोल्ने मात्रै छ भने त्यो मान्छेलाई तपाईँको जीवनबाट टाढो राख्नु चाहिँ बेटर हुन्छ। तपाईँले नजदिक ल्याउनुहुन्छ भने तपाईँ आफै पनि ख्या पर्नुहुन्छ। किन ख्या पर्नुहुन्छ भन्दै गर्दा त्यो मान्छे ख्या परेको छ, तपाईँलाई पनि ख्याइ बनाएर छोड्छ। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु कि त्यो व्यक्तिहरूबाट तपाईँ अलग बसेको ठिक हुन्छ। आज म तपाईँलाई यसरी पनि उत्साह गर्न चाहन्छु, तपाईँले उत्पत्ति 3:1-9 हेर्न भयो भने त्यहाँनिर एउटा कुरालाई भेट्नुहुन्छ। के कुरालाई भेट्नुहुन्छ भन्दै गर्दा परमेश्वरले आदमको जीवनमा सही कुरालाई बोलेको थियो। आदम, तिमीले चाहिँ बिचको रुखको फल नखानु, तिमीहरू मर्छौ भनेर परमेश्वरले चाहिँ सही कुरालाई आदमको जीवनमा बोलेको थियो। तर एकछिन बादमा साँपभित्र चाहिँ दियाबलस पोजेस भएर यसरी भन्दैछ, तिमीहरूले यो रुखको फल खाएन भने मर्दैन। तर हवाले कसको कुरालाई पत्याए भन्नुहुन्छ भने त्यो साँपले बोल्दै गरेको कुरालाई कुरा बोल्न भएको थियो। परमेश्वरले जुन कुरा बोलेको थियो नि ती कुरालाई उसले पत्याएको छैन। आज हाम्रो जीवनमा पनि त्यही आधारित घटनाहरू घटिरहेका हुन्छ। परमेश्वरको वचनले तपाईँ नि मलाई के भन्दैछ ती कुरालाई हामीले पत्याउँदैनौँ, तर मान्छेले तपाईँलाई के भन्दैछ ती कुरालाई हामी छिट्टो पत्याइरहेका हुन्छौँ। आज तपाईँको जीवनमा आउँछ, अप्पै तिमी त कस्तो राम्रो प्रार्थना गर्छौ, तिमीले प्रार्थना गर्यो भने त चङ्गाइ पनि भइहाल्छ, तिम्रो सेवाकाई कस्तो डरलाग्दो वृद्धि भइरहेको छ, आम्बो तिमी जस्तो कोही छैन, कस्तो राम्रो छौ तिमी भनेर मान्छेले तपाईँलाई बोल्छ नि, हामीले ती कुरालाई पत्याउँछौँ। फेरि त्यही मान्छे हुन्छ, तपाईँ नि मलाई मन परेन भने यसरी भन्नु थाल्छ, अप्पै यसले सेवाकाई गरेर हेर त सबै मान्छेलाई बिगारिसक्यो, उल्टा उल्टा सक्यो भनेर त्यही मान्छेले तपाईँको जीवनमा बोल्नु सुरु गर्छ। किन बोल्नु सुरु गर्छ भन्दै गर्दा मान्छेले आज तपाईँको जीवनमा सही कुरा बोल्छ भने त्यही मान्छे हो भोलिको दिनमा तपाईँको जीवनमा रङ कुरा पनि बोल्छ। त्यही कारणले गर्दा म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि परमेश्वरको वचनले तपाईँको जीवनमा के बोल्दैछ ती कुरालाई तपाईँले पत्याउनुहोस्। जब परमेश्वरको वचनले तपाईँले के बोल्दैछ भन्ने कुरा पत्याउनुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरको कार्य चाहिँ तपाईँको जीवनमा तपाईँले भइरहेको तपाईँले देखिरहेका हुन्छ। चाहिँ अब अर्को पोइन्टमा म तपाईँलाई लाँदैछु, त्यो चाहिँ के भन्दै हामी साइलेन्ट बसेर परमेश्वरले तपाईँको जीवनमा के बोल्दैछ ती कुरालाई सुन्न जरुरी छ। भन्दा तपाईँले यहोशू 6:10 हेर्नुहुन्छ भने त्यहाँनिर एउटा घटनालाई भेट्नुहुन्छ। त्यो घटना चाहिँ के हो भन्दै गर्दा यी जोसुवाले चाहिँ लिड गरेर लिएर आउँदैछ। लिड गरेर जसै लिएर आयो नि त्यति बेला अगाडि हेरेको यरीको पर्खाल रहेछ। यरीको पर्खाल छ, यति ठुलो समस्या आँखाको अगाडि छ। अनि इजरायलीहरू जोसुवालाई पछ्याइरहेको छ। त्यति बेला जोसुवाले यसरी भनेको छ इजरायलीलाई, जबसम्म तिमीहरूलाई बोल भनेर भन्दिनँ तबसम्म तिमीहरू नबोल्नु, तिमीहरूको मुखबाट एउटा आवाज पनि ननिस्कोस्। किन भन्यो भन्नुहुन्छ भने जोसुवालाई राम्रोसँगले याद थियो कि इजरायलीको मुखबाट चाहिँ परमेश्वरमा धन्यवादी निस्किँदैन कहिले पनि। इजरायलीले चाहिँ परमेश्वरले विगतको टाइममा जुन आश्चर्य कर्म गर्यो त्यो आश्चर्य कर्मलाई यो टाइममा सम्झँदैन भन्ने कुरा राम्रोसँगले याद थियो नि। त्यही कारणले गर्दा जोसुवाले यसरी भन्दैछ, तिमीहरू चुप लागेर बस्नु, तिमीहरूको मुखबाट शब्द पनि ननिकाल्नु है भनेर चाहिँ जोसुवाले चाहिँ इजरायलीलाई भनिरहेको छ। अनि मैले बताउनु चाहेको कुरा आजको टाइममा यो हो कि तपाईँको जीवनमा नि विगतको टाइममा परमेश्वरले मिराकल गर्नुभयो, विगतको टाइममा परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुभयो। जुन परिस्थितिभित्र तपाईँ हुनुहुन्थ्यो त्यो परिस्थितिबाट परमेश्वरले निकालेर अहिले लिएर आउनुभयो। तर आँखाको अगाडि हेर्दै गर्दा त्यस्तै समस्या तपाईँले देख्दै हुनुहुन्छ। तर त्यो टाइममा परमेश्वर तपाईँले विगतको टाइममा जुन आश्चर्य कर्म गर्नुभएको थियो त्यो आश्चर्य कर्म अहिले पनि गर्न सक्नुहुन्छ। प्रभु विगतको टाइममा जुन विजय तपाईँले दिनुभयो त्यो विजय अहिले पनि दिनुहुन्छ भन्ने कुरा जब हामीले बिर्सी पठाउँछौँ नि, त्यो टाइममा हाम्रो मुखबाट प्रभु तपाईँले गर्नु सक्नुहुन्छ होइन, तर त्यो टाइममा चाहिँ मुखबाट गनगन मात्रै, प्रभु मेरो जीवनमा मात्रै किन यस्तो भएको, प्रभु म यति ज्यादा प्रार्थना गर्छु त हो, मैले यति ज्यादा मान्छेलाई लिड गरिरहेको छु, दशंश पनि दिइरहेको छु, प्रभु सेवकाईमा फेथफुल पनि भइरहेको छु, भाइ बहिनीलाई सम्झाइ पनि रहेको छु, मेरै जीवनमा मात्रै किन यस्तो? तर त्यो टाइममा किन यस्तो भन्नुभन्दा अगाडि तपाईँले यो कुरालाई थाहा गर्न जरुरी छ कि विगतमा जुन मिराकल गर्नुभयो किन यस्तो भनेको टाइममा पनि प्रभुले मिराकल गर्न सक्नुहुन्छ। तर तपाईँले त्यो टाइममा चाहिँ यो कुरालाई थाहा गर्नुपर्छ कि म साइलेन्ट बसेर परमेश्वरले तपाईँको जीवनमा के बोल्दैछ ती कुरालाई चाहिँ तपाईँले सुन्न चाहिँ जरुरी हो। परमेश्वरको महिमा भएको होस्। अनि जोसुवाले पनि इजरायलीलाई यसरी भनिरहेको छ, तिमीहरूको मुखबाट एउटै शब्द ननिस्कोस्, तिमीहरू साइलेन्ट हुनु, तिमीहरू नबोल्नु है भनेर भन्यो नि। त्यति बेला इजरायलीले मानेको छ जोसुवाको कुरा। उनीहरू साइलेन्ट भएर यरीहोको पर्खाल वरिपरि घुम्यो। त्यहाँदेखि जोसुवाले भन्यो, लु अब करा भन्यो नि। त्यति बेला उनीहरू कराउँदै गर्दा चाहिँ यरीहोको पर्खाल तपाईँले ढलेको तपाईँले त्यहाँनिर देख्नुहुन्छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि आज तपाईँको जीवनमा तपाईँलाई याद छ, तपाईँ इन्डिभिजुअललाई याद छ कि तपाईँको आँखाको अगाडि कुन कुराले तपाईँलाई रोकिरहेको छ, तपाईँलाई कुन कुराले बढ्न दिइरहेको छैन, ती कुरालाई तपाईँलाई राम्रोसँगले याद छ। परमेश्वरको आवाजलाई सुन्नुहोस्। अनि परमेश्वरले भन्नुहुन्छ, लु अब परिस्थितिको अगाडि करा, परिस्थितिको अगाडि बोल भनेर भन्नुहुन्छ नि। त्यति बेला तपाईँ बोल्दै गर्दा चाहिँ यरीहोको पर्खालहरू चाहिँ तपाईँको आँखाको अगाडि ढल्दै गरेको देख्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँले दिनुभएको सेवकाईबाट चाहिँ परमेश्वरको महिमा चाहिँ शक्तिशाली रीतिमा भइरहेको तपाईँले देखिरहेको। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, अब उपरान्त तपाईँले तपाईँको आँखाको अगाडि जस्तै ठुलो परिस्थिति देख्दै गर्दा पनि प्रभु किन नभन्नुहोस्, तर प्रभु तपाईँले के बोल्दै हुनुहुन्छ यो परिस्थितिको भित्र तपाईँले सुन्नुहुन्छ, त्यहाँदेखि बोल्नुहुन्छ नि, त्यो परिस्थितिहरू तपाईँको आँखाको अगाडि तपाईँले ढलेको देख्नुहुन्छ। तपाईँको आँखाको अगाडि बिमार होला, परमेश्वरको आवाजलाई सुन्नुहोस्, त्यहाँदेखि त्यो बिमारसँग बोल्न थाल्नुहोस्। आज तपाईँसँग फिनेन्सियली प्रब्लम्सहरू होला, प्रभुको आवाजलाई सुन्नुहोस्, त्यहाँदेखि बोल्न सुरु गर्नुहोस्। त्यति बेला चाहिँ परमेश्वरले आफ्नो महिमा चाहिँ तपाईँको जीवनमा खनाउनुहुन्छ नि। त्यति बेला चाहिँ शक्तिशाली रीतिमा तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले देखिरहेका हुन्छ। अब लास्ट बाइबल भर्समा आउँदैछु, त्यो चाहिँ के भन्दै गर्दा तपाईँ नि मैले सम्झना गर्न जरुरी छ। सबैजनाले भन्नुहोस् न, हामीले सम्झना गर्न जरुरी छ।
हामीले सम्झना
अब सम्झना गर्नु भनेको चाहिँ तपाईँको गर्लफ्रेन्डलाई, तपाईँको बोयफ्रेन्डलाई सम्झना गर्नु भनेको, तपाईँले डेटिङ गरेको समयहरूको सम्झना गर्नु भनेको पनि होइन। तर मैले के कुराको चाहिँ सम्झना गर्नु भनेर तपाईँलाई भनेको भन्दै गर्दा, जुन टाइममा तपाईँले यीशुलाई ग्रहण गर्नुभयो नि, प्रभु म चाहिँ पापी हो, तपाईँको रगतले मेरो पापलाई मेटाउनु भएको छ, प्रभु म धर्मी मान्छे हो भनेर तपाईँले ती कुरालाई पक्राउनु भयो नि यीशुलाई ग्रहण गर्दै गर्दा। अनि जुन परिस्थितिमा हुँदै गर्दा परमेश्वरले जुन मिराकल तपाईँको जीवनमा गर्नुभयो नि, यो टाइममा आइपुग्दै गर्दा तपाईँले ती कुरालाई सम्झना गर्न जरुरी छ। म एक जमानामा पापी थिएँ, तर म धर्मी भइसकेको, अहिले सम्झना गर्नुहोस्। एउटा टाइममा म हरुवा थिएँ, तर अहिले सम्झना गर्नुहोस्, प्रभुले मलाई अहिले विजयताहरूभन्दा महान बनाउनु भएको छ। आज ती कुरालाई चाहिँ तपाईँले सम्झना चाहिँ गर्न जरुरी छ। म एउटा बाइबल भर्समा लान चाहन्छु, त्यो चाहिँ के भन्दै गर्दा होशे 1:2 तपाईँले होशे 3:1 हेर्नुहुन्छ भने त्यहाँनिर परमेश्वरले अचम्मको कुरा गर्नुभएको छ। त्यो चाहिँ के भन्दै गर्दा होशेसँग प्रभु बोल्दै हुनुहुन्छ, होशे ऊ तल जा, त्यहाँनिर गोमेर भन्ने एकजना केटी छ। त्यो केटी चाहिँ के हो? प्रस्टिट्युट हो। त्यो केटी चाहिँ प्रस्टिट्युट हो। त्यो केटीलाई गएर चाहिँ तैँले विवाह गर्नुपर्छ भनेर होशेसँग बोल्दै गर्दा नि होशेले यो भनेन, अप्पै प्रभु तपाईँको योजना यस्तो हुन्छ, यस्तो बेविचारी स्त्रीलाई मलाई बिहा गर्नु लाउनु भएको, म त एउटा अगमवक्ता पो हो त, म त एउटा सेवकाई गर्ने मान्छे पो हो त, म त्यस्तो प्रस्टिट्युटसँग कसरी विवाह गर्नुपर्ने भनेर होशेले नि परमेश्वरको अगाडि प्रश्न गरेको नै छैन। तर होशे चाहिँ चुपचाप गएर चाहिँ गोमेरलाई बिहा गरेको छ। मैले बताउनु चाहेको कुरा यो हो कि आज तपाईँ नि म चाहिँ होशेको प्लेसमा हो भने के गर्थ्यौँ होला? ब्रदर जो
हजुर दादा।
ब्रदर जोएललाई परमेश्वरले भन्नुहुन्छ, ब्रदर जोएल ऊ तलनिर एउटा प्रस्टिट्युट केटी छ, तिमी त्यो केटीलाई गएर बिहा गर्नुपर्छ भने के भन्नु?
परमेश्वरको योजना असलकै लागि हुन्छ अनि यस भन्नु पर्यो।
यस त हुँदैन नि त्यो टाइममा, साह्रै पर्छ। प्रभु त्यो त बेविचारी हो त, कसरी बिहा गर्नु, तपाईँको योजना त यस्तो घिनलाग्दो त हुँदैन त हौ, तपाईँले त पवित्र केटी पो दिनुहुन्छ त भनेर हाम्रो मुखमा हुन्छ धेरैचोटि यो प्रश्न आउँछ है। अनि यहाँनिर रुचि भन्ने बहिनी हुनुहुन्छ, बहिनीलाई भने रे प्रभुले, बहिनी तिमीले चाहिँ ऊ तलनिर एकजना डरलाग्दो बिग्रेको केटा छ, त्यो बेविचारी केटा हो, त्यो ड्रग्स खाने केटा हो, गएर विवाह गर भने के हजुर गर्दिनँ भन्छ नि त है। हामी त्यो प्लेसमा हो भने हामीलाई साह्रो पर्छ नि। होसेको जीवनमा जब तपाईँले हेर्नुहुन्छ नि, होसेलाई पनि साह्रो पर्नुपर्ने हो नि त। होसे त्यो तल गएर तैँले बेविचारी स्त्रीलाई बिहा गर भन्दै गर्दा होसेको मुखमा धेरैवटा प्रश्न हुनुपर्थ्यो। प्रभु मलाई त यस्तो शक्तिशाली रीतिमा चलाउनु भयो, बिहा चाहिँ मलाई त्यस्तो केटीसँग गर्नु लाएको भनेर होसेले धेरैवटा प्रश्न गर्नु सक्थ्यो परमेश्वरलाई। तरै पनि होसेले परमेश्वरलाई प्रश्न गरेको छैन। होसे चुपचाप गएर गोमेरलाई बिहा गरेर लिएर आएको छ। अनि जो चाहिँ बिहा गरेर लिएर आयो, कैयौँ वर्ष बित्यो, अनि फेरि पनि गोमेर चाहिँ यो भएको छ कि पहिला जुन प्रस्टिट्युट काम गर्दै थियो त्यो प्रस्टिट्युट काम गर्नु नै फेरि पनि फर्केर गएको छ। परमेश्वरले होसेलाई फेरि पनि भन्नुहुन्छ कि होसे तेरो बुढीले तँलाई छोडेर गयो, त्यो तेरो बुढी फेरि पनि जुन चाहिँ काम पहिला गर्दै थियो त्यही काम गर्दैछ, तैँले पहिला जति माया गर्थेस् त्यति नै माया गर्छ भनेर भन्छ नि। तर होसेले फेरि पनि भनेन, प्रभु त्यसले त मलाई छोडेर गएको हो, प्रभु त्यसले नै मलाई धोका दिएको हो, पहिला जुन चाहिँ काम गर्दैछ त्यही काम गर्यो, अब कसरी एक्सेप्ट गर्नु प्रभु, हुँदैन, तपाईँको योजना यस्तो होइन प्रभु, अर्को दिनुहोस् भनेर पनि प्रार्थना गरेन होसेले। तर होसे नि चुपचाप गएको छ। चुपचाप गएर नि पहिला जति माया गर्थ्यो त्यति नै माया गोमेरलाई गर्नु सुरु गरेको छ। मैले बताउनु चाहेको कुरा यो हो कि एउटा टाइममा तपाईँ नि मैले यीशुलाई नचिन्दै गर्दा पनि तपाईँ नि म संसारसँग एउटै थियो। त्यो टाइममा तपाईँ नि म संसारसँग एउटै हुँदै गर्दा परमेश्वरको अगाडि चाहिँ तपाईँ नि म प्रस्टिट्युट नै थियो। किन थियो भन्दै गर्दा हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, तर तपाईँ नि म चाहिँ अपवित्र व्यक्तिहरू थियौँ। तरै पनि परमेश्वरले इच्छा गर्नुभयो कि मेरो पुत्रलाई चाहिँ आज म तिमीहरूको लागि पठाउँछु, तपाईँ नि मेरो लागि पठाउँछु भनेर परमेश्वरको पुत्रलाई तपाईँ नि मेरो लागि पठाउनु भयो अनि माया गर्नुभयो। तपाईँ नि म प्रस्टिट्युट जस्तोलाई माया गर्नुभयो, अँगालो हाल्नुभयो, पाप क्षमा गर्नुभयो, परमेश्वरको अगाडि राख्नुभयो। तरै पनि तपाईँ नि म फेरि पनि के भयो, परमेश्वरलाई छोडेर फेरि पनि पहिला जुन चाहिँ काम गर्दै थियौँ त्यही कुराहरूभित्र हामी पछि पठायौँ। धेरैजना पछि पठाएको पनि हामीले भन्न सक्दैन, म त्यो परमेश्वरलाई पछाएको पछाएको भए त्यो मात्रै तपाईँले भन्नु सक्नुहुन्न। तपाईँ धेरैचोटि लड्न भयो, धेरैचोटि गिर्न पनि भयो, तर तपाईँले राम्रोसँगले आफूलाई याद दिलाउनुहोस् कि तरै पनि परमेश्वरले तपाईँलाई इन्कार्न भएन। किन इन्कार्नु भएन भन्दै गर्दा परमेश्वरको पुत्र येशू ख्रीष्टले नि जसले होसेले नि के गरेको छ, क्षमा गरे नि, दुई ताल उसलाई माया गरे नि, त्यसरी नै तपाईँ नि मलाई त झन् कैयौँ हो कैयौँ माया गर्नुभयो परमेश्वरले। आज त्यही कुराहरूलाई चाहिँ तपाईँ नि मैले हरेक दिन सम्झना गर्न जरुरी छ। परमेश्वरको मायाले मलाई कहिले पनि इन्कारेको छैन, परमेश्वर मबाट टाढो कहिले पनि हुनुभएको छैन। मान्छेले मलाई छोडे तर परमेश्वरले मलाई कहिले पनि छोड्नु भएको छैन। मैले यति ज्यादा पाप गरेँ तरै पनि उहाँले पाप क्षमाको प्रबन्ध गर्नुभयो। आज यो टाइमहरूमा आइपुग्दै गर्दा चाहिँ त्यही कुरालाई तपाईँ नि मैले हरेक दिन सम्झना गर्न जरुरी छ। जब जब तपाईँले नि परमेश्वरले तपाईँको जीवनमा कुन कुरा गर्यो भन्ने कुराको सम्झना गर्नुहुन्छ नि, त्यति बेला तपाईँलाई अगाडि बढ्नु अझै हौसला मिलिरहेका हुन्छ। किन हौसला मिलिरहेका हुन्छ भन्दै गर्दा तपाईँलाई राम्रोसँगले याद छ कि तपाईँ कुन चाहिँ कुराहरूभित्र तपाईँ हार खाइरहेको थियो, कुन चाहिँ कुराबाट निस्कन सकिरहेको थिएन नि, परमेश्वरले त्यो ठाउँबाट निकाल्नु भएको छ। ती कुरालाई सम्झना गर्न जरुरी छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँको जीवनमा हरेक दिन तपाईँले सम्झना गर्नुहोस्, हरेक दिन आफूलाई याद दिलाउनुहोस् परमेश्वरले तपाईँको जीवनमा के गर्नु भएको छ, परमेश्वरले तपाईँलाई सेवकाई दिनुभएको छ। आज तपाईँले सोचेको थिएन सेवकाईमा परमेश्वरले त्यस्तो अचम्मको काम गर्छ भनेर, तर यो टाइममा आइपुग्दै गर्दा हताश अनि निराश नहुनुहोस्। तर त्यो टाइममा पनि तपाईँले यो कुरालाई थाहा गर्नुहोस् कि परमेश्वरले त्यो टाइममा गर्नु भएको थियो, अहिले पनि गर्नु सक्नुहुन्छ। तपाईँले आफूलाई सम्झना दिलाउन जरुरी छ। अनि म अर्को कुरा अब प्रार्थनाभित्र जानुभन्दा अगाडि म यसरी उत्साह गर्न चाहन्छु, तपाईँ यहाँ जतिजना सेवकाईमा हुनुहुन्छ, कतिजना यो सेवकाईको टिमभित्र हुनुहुन्छ, म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि कहिले पनि यो नसोच्नुहोस् कि तपाईँको सेवकाईमा नि जहिले पनि तपाईँले असल भएको मात्रै देख्छ भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँको जीवनमा तपाईँले प्रार्थना गरेको जस्तो हुन्छ भनेर मात्रै कहिले पनि नसोच्नुहोस् है। किन नसोच्नुहोस् भन्दै गर्दा जब लाजरस मरेको 4 दिन भइसकेको थियो, तर 2 दिन अगाडि नै यीशुको अगाडि चाहिँ खबर पुगिसकेको थियो।
यीशुको अगाडि प्रार्थना चाहिँ 2 दिन अगाडि नै पुगिसकेको थियो, तरै पनि यीशुले त्यो शब्दलाई सुनेर त यीशुले ढिलो गर्न भएको छ। 4 दिन बादमा मात्रै लाजरसको च्यानको ठाउँभित्र त्यो जग्गामा पुगेको छ। मैले आज बताउनु चाहेको कुरा यो हो कि आज तपाईँको जीवनमा तपाईँको टिमले तपाईँलाई छोडेर जाँदैछ, टिम कम्ती कम्ती हुँदै जाँदैछ, कति टिमको त सेवाकाईमा मनै छैन भने पनि तपाईँ हताश अनि निराश नहुनुहोस्। तपाईँले प्रार्थना त गर्दै हुनुहुन्छ नि, प्रभु अझै असल मान्छेहरू दिनुहोस् सेवाकाईमा, प्रभु अझै असल मानिसहरूसँग तपाईँले जोडाउनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ, तर त्यसको ठिक विपरीत कुरा देख्दै हुनुहुन्छ भने तपाईँ हताश अनि निराश नहुनुहोस्। किन हताश अनि निराश नहुनुहोस् भन्दै गर्दा लाजरस बिमार हुँदा नै यीशुले सुनेको थियो, तर त्यही दिनमा यीशु जानु भएन नि। तर यीशु त अझै 2 दिन ढिलो गरेर 4 दिनमा मात्रै जानु भएको छ। 4 दिनमा किन जानुभयो याद छ? यीशुलाई राम्रोसँगले याद थियो कि के याद थियो भन्दै गर्दा यिनीहरूको विश्वास कहाँनिर चाहिँ ढलफल भएको थियो, त्यही ठाउँमा चाहिँ यीशुले चाहिँ उसको दिदीहरूलाई अरूमा लैजाऊ भनेर भनेको छ। अनि मैले बताउनु चाहेको कुरा आजको दिनमा यो हो कि परमेश्वरले ढिलो गर्न भएको कारण चाहिँ यो हो कि परमेश्वरले केही ठुलो कुराको लागि चाहिँ प्लान्स गर्नु हुँदैछ। आमेन। तपाईँले तपाईँको जीवन असल होस् भनेर भन्नु हुँदैछ, तर भएको छैन। हताश अनि निराश नहुनुहोस्। किन नहुनुहोस् भन्दै गर्दा परमेश्वरले चाहिँ केही ठुलो कुरा बनाउँदै हुनुहुन्छ, परमेश्वरले केही ठुलो कुरा सोच्न भएको छ, परमेश्वरले केही ठुलो कुरालाई खोल्न चाहनु भएको छ। त्यही कारणले गर्दा त्यो कुराहरूभित्र चाहिँ टाइम लागिरहेको छ। तर तपाईँ यति बेला थ्याङ्कफुल हुनुहोस् कि प्रभु तपाईँले ठुलो कुरा गर्दै हुनुहुन्छ, प्रभु तपाईँले ठुलो कुरा खोल्दै हुनुहुन्छ, प्रभु तपाईँले ठुलो भिन्नतालाई लिएर आउँदै हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँले टाइम लगाउनु भइरहेको छ। आज परमेश्वरको पुत्र येशू ख्रीष्टले पनि लाजरस मर्दै गर्दा टाइम लगाएको कारण चाहिँ यो थियो कि लाजरस बौरी उठ्दै गर्दा चाहिँ त्यहाँनिर सानो महिमा प्रकट भएको छैन, यति ठुलो महिमा प्रकट भएको छ कि सारा इजरायली जाति नै छक्कै परेको छ। लाजरस 4 दिन भइसकेको लाजरस चाहिँ कसरी बौरी उठ्यो, यो लाजरस त गनाइसकेको थियो भनेर मान्छेहरू छक्कै परेको छ। तर त्यहाँनिर ढिलो हुनुको कारण चाहिँ यो थियो कि परमेश्वरले ठुलो कुरा लाजरसको जीवनमा गर्दै हुनुहुन्थ्यो। आज तपाईँको जीवनमा पनि परमेश्वरले ठुलो कुरा गर्दै हुनुहुन्छ। त्यही कारणले गर्दा आज तपाईँको जीवनमा ढिलो भइरहेको तपाईँले देखिरहनु भएको छ। तर म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँको विश्वासलाई हल्लाउनु नदिनुहोस्, तपाईँको आशालाई डगमगाउनु नदिनुहोस्। तपाईँ जुन चाहिँ फेथमा उभिनु भएको छ त्यो विश्वासलाई हल्लाउनु नदिनुहोस् कहिले पनि। तपाईँ जुन चाहिँ भरोसामा परमेश्वरमा उभिनु भएको छ त्यो भरोसालाई तपाईँले ढलफल हुन नदिनुहोस्। किन नदिनुहोस् भन्दै गर्दा परमेश्वरले तपाईँको जीवनमा ठुलो कुरालाई गर्दै हुनुहुन्छ। तपाईँ सबैजनाले भन्नुहोस् न, परमेश्वरले मेरो जीवनमा ठुलो कुरा गर्दै हुनुहुन्छ। तपाईँले पत्याउनुहुन्छ तपाईँहरूको जीवनमा परमेश्वरले ठुलो कुरा गर्दै हुनुहुन्छ? तपाईँले साँच्चै नै पत्याउनुहुन्छ भने परमेश्वरले गर्दै नै हुनुहुन्छ ठुलो कुरा। तपाईँको जीवनमा नि परमेश्वरले यस्तो शक्तिशाली कुरा गर्दै हुनुहुन्छ, तपाईँले कल्पना पनि गर्न भएको छैन। किन गर्न भएको छैन भन्दै गर्दा लाजरसको दिदीहरूले नि अनि त्यो सदुकी फरिसीहरूले कसले पनि कल्पना गरेको थिएन नि लाजरस बौरी उठ्छ भनेर, कसले पनि कल्पना गरेको थिएन। उनीहरूको कल्पनादेखि बाहिर, उनीहरूको सोचाइदेखि बाहिर थियो लाजरस बौरी उठ्छ भनेर। आज तपाईँको जीवनमा पनि परमेश्वरले चाहिँ तपाईँले सोचेकोदेखि बाहिरको काम गर्न चाहनु भएको छ। तपाईँले बनाएको प्लान्स भन्दा पनि ठुलो कुरा परमेश्वरले गर्न चाहनु भएको छ। किन चाहनु भएको छ भन्दै गर्दा हाम्रो परमेश्वर चाहिँ यत्रो सानो परमेश्वर छैन। हाम्रो परमेश्वर चाहिँ ब्रह्माण्डलाई बनाउने परमेश्वर हो। जुन ब्रह्माण्डलाई तपाईँ मैले नाप्न सक्दैन, त्यसरी नै तपाईँको जीवनमा पनि नाप्न नसक्ने प्लान चाहिँ प्रभुले बनाउनु भएको छ। तपाईँको जीवनमा तपाईँले गन्न नसक्ने योजना परमेश्वरले तपाईँको जीवनमा बनाउनु भएको छ। तर तपाईँ नि मैले विश्वास चाहिँ गर्नुपर्छ, अनि त्यो आधारित हामी उठ्न पर्छ, अनि त्यो आधारित पाइला चाल्न पर्छ। त्यति बेला चाहिँ परमेश्वरको काम चाहिँ तपाईँको जीवनमा चाहिँ तपाईँले शक्तिशाली रीतिमा देख्नुहुन्छ। अनि म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु, आज त्यही कुराहरूको कल्पना तपाईँले गर्न जरुरी छ। अनि म जहिले पनि म आफैमा यो कन्फेस गर्छु कि प्रभु आजको दिनसम्म तपाईँले हरेक कुरा गर्नुभयो, आज त्यो चाहिँ मेरो लागि चाहिँ भयङ्कर ठुलो थियो, तर मलाई यो कुरा याद छ कि प्रभु तपाईँको लागि चाहिँ त्यो चाहिँ सानो नै हो, तर आउँदो वाला टाइममा प्रभु तपाईँले ठुलो कुरालाई गर्दै हुनुहुन्छ, अब म त्यो ठुलो कुराहरूभित्र पस्दैछु भनेर म जहिले पनि कन्फेस गर्छु। अनि म ती कुरालाई विश्वास पनि गर्छु। विश्वास गरेको आधारित अहिले मैले ती कुरा देखिरहेको छु। आजसम्म मैले विश्वास गर्दै गर्दा, कन्फेस गर्दै गर्दा मैले यो कुराहरू देखेँ भने म अझै विश्वास गर्छु प्रभुले योभन्दा पनि ठुलो कुरा गर्दै हुनुहुन्छ। अनि तपाईँले पनि विश्वास गर्नुहोस् कि प्रभुले तपाईँको जीवनमा अति अत्यन्तै ज्यादा ठुलो कुरा गर्दै हुनुहुन्छ अनि अत्यन्तै ज्यादा ठुलो कुरा खोल्दै हुनुहुन्छ अनि अत्यन्तै ज्यादा शक्तिशाली कुरा परमेश्वरले तपाईँको जीवनमा, परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा प्रभुले ल्याउँदै हुनुहुन्छ। यस समय ती कुरालाई तपाईँले रिसिभ गर्न जरुरी छ। यस समय ती कुरालाई तपाईँले पत्याउन जरुरी छ अनि भन्न जरुरी छ, प्रभु आज त्यो व्यक्ति चाहिँ म हो जुन व्यक्तिको जीवनमा तपाईँले त्यो ठुलो कुरालाई खोल्दै हुनुहुन्छ, म ती कुरालाई चाहिँ प्रभु यस समय रिसिभ गर्दैछु भनेर तपाईँले भन्न जरुरी छ। म तपाईँलाई त्यही कुराहरूभित्र उत्साह गरिरहेको छु। लाजरस बौरी उठ्छ भनेर नि कसले पनि कल्पना गरेको थिएन, तर यीशुलाई चाहिँ याद थियो कि लाजरस बौरी उठ्दैछ भनेर। आज तपाईँले पनि विश्वास गर्नुहोस् कि तपाईँको जीवनमा मरेको मान्छे नै नउठ्ला, तर ड्रग्स एडिक्सनमा मरेको मान्छेहरू धेरै छ, त्यो मान्छेहरू तपाईँको जीवनबाट उठ्छ। आज धेरैवटा परिवारहरू भत्किरहेको छ। आज तपाईँले सोच्न भएको छैन त्यो परिवारहरू चाहिँ तपाईँद्वारा परमेश्वरले जोड्नु चाहनु भएको छ भनेर। त्यो आज तपाईँको कल्पनादेखि बाहिरको कुरा हो, तर परमेश्वरले चाहिँ यो चाहनुहुन्छ कि त्यो परिवारहरू चाहिँ तपाईँको जीवनद्वारा चाहिँ प्रभुले जोडेको चाहनुहुन्छ। आज तपाईँले सोच्न भएको छैन, के सोच्न भएको छैन भन्दै गर्दा प्रभुले चाहिँ अब आउँदोला टाइममा, अब आउँदोला समयहरूमा चाहिँ प्रभुले तपाईँको जीवनबाट चाहिँ यस्तो खाले व्यक्तिहरूलाई उठाउँदै हुनुहुन्छ, जुन व्यक्तिहरूलाई चाहिँ मान्छेले यो भनेर खिसी गरिरहेको छ, मान्छेले यो भनेर रिजेक्ट गरिरहेको छ, यो त मत्तु हो, यो त ड्रग्स खाने मान्छे हो, यो त प्रस्टिट्युट हो भनेर मान्छेले इन्कार गरिरहेको छ, त्यो मान्छेहरूलाई छिछि दूर दूर गरिरहेको छ। आज त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ तपाईँको जीवनद्वारा चाहिँ परमेश्वरले उठाउन चाहनु भइरहेको छ। आज तपाईँले यो कुरालाई पक्रन जरुरी छ। जब तपाईँले यो कुरालाई पक्रन हुन्छ भने नि अब आउँदो टाइमहरूमा ती कुराहरू भइरहेको तपाईँले देख्नुहुन्छ तपाईँको जीवनहरूभित्र। किन चाहिँ म यो कुराहरू भनिरहेको छु भन्दाखेरि वचनलाई म प्रार्थनाभित्र लानु आँटेको थिएँ, तर म केही कुरालाई बताउन चाहन्छु। के भन्दै गर्दा हामीले यो टाइमहरूमा देखिरहेका छौँ, के कुरा देखिरहेका छौँ भन्दै गर्दा जो मान्छे राम्रो बोल्नु सक्छ, जो मान्छे राम्रो गाउनु सक्छ, जो मान्छे फिनेन्सियली कुरामा राम्रोसँगले सपोर्ट गर्नु सक्छ, जो मान्छे राम्रो छ त्यो मान्छेलाई सबैजनाले एक्सेप्ट गरिरहेको छ। जो मान्छे नि नराम्रो छ, जो मान्छेसँग आशै छैन नि त्यो मान्छेलाई कसले पनि एक्सेप्ट गरेको नै छैन यो टाइमहरूमा। आज म विश्वास गर्छु कि त्यो व्यक्तिहरूलाई चाहिँ तपाईँको जीवनद्वारा नि प्रभुले ल्याउँदै हुनुहुन्छ सेवकाईहरूभित्र। तपाईँको जीवनद्वारा नि परमेश्वरले ती व्यक्तिहरूलाई नि उहाँको प्रेमसँग ठोकाउँदै हुनुहुन्छ। आज त्यो व्यक्तिहरूलाई नि परमेश्वरको एउटा बाटोमा यीशु ख्रीष्ट चिनाउने एउटा बाटो तपाईँलाई बनाउँदै हुनुहुन्छ। आज तपाईँले ती कुरालाई पत्याउनुहुन्छ भने चाहिँ तपाईँले ती कुरालाई पत्याउन जरुरी छ। मैले भने तपाईँलाई लाजरस बौरी उठ्छ भनेर कसले पनि पत्याएको थिएन, कसले पनि कल्पना गरेको थिएन। आज तपाईँले कल्पना नगरेको मान्छेहरू चाहिँ तपाईँको आँखाको अगाडि तपाईँले चेन्ज भइरहेको तपाईँले देखिरहनु भएका हुन्छ। आज त्यो सबै कुरा चाहिँ तपाईँहरूको जीवनद्वारा परमेश्वरले गर्न चाहनु भइरहेको छ। आज तपाईँले ती कुरालाई पत्याउनुहुन्छ भने, आज ती कुरालाई तपाईँले विश्वास चाहिँ गर्नुहुन्छ भने, आज मलाई थाहा छैन तर एउटै कुराको अगुवाई भइरहेको छ, त्यो व्यक्ति चाहिँ तपाईँ हो भन्ने मलाई लागिरहेको छ। त्यो व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ। किन हुनुहुन्छ भन्दै गर्दा नि परमेश्वरलाई पनि जहिले पनि आफ्नो काम गर्नको लागि व्यक्तिहरू चाहिएको छ। आइजायालाई हेर्न भयो अनि आइजायाले यसरी भनेको छ, प्रभु मेरो मुख चाहिँ अशुद्ध छ, तर परमेश्वरले एउटा भुप्रो लिएर आइजायाको मुखलाई शुद्ध बनायो। अनि जसै शुद्ध बनायो नि आइजायालाई परमेश्वरले यसरी भनेको छ, अब मेरो निम्ति को जाने, हाम्रो निम्ति को गइदिने भनेर नि सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ एउटा मान्छेको अगाडि तपाईँले झुकेको देख्नुहुन्छ। मलाई थाहा छैन यो समय यस घडी सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ तपाईँको अगाडि झुकेर भन्दै हुनुहुन्छ, अब मेरो लागि तँ उठ्नुपर्छ, अब मेरो लागि तँ जानुपर्छ, अब मेरो लागि तैँले मेरो काम गर्नुपर्छ भन्ने कुरा आज तपाईँको जीवनमा परमेश्वर बोलिरहनु भएको छ। किन भन्नुहुन्छ भने सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ एउटा व्यक्तिको अगाडि झुकेर यसरी भन्नुभयो, मेरो लागि को जाने, हाम्रो लागि को उभिदिने भनेर आइजायाको अगाडि परमेश्वरले विलाप गर्दै बोलेको छ। आज तपाईँको अगाडि पनि परमेश्वरले यही भन्नुहुन्छ कि अब त्यो ड्रग्स एडिक्टमा परेको व्यक्तिहरूको अगाडि को जाने, अब त्यो प्रस्टिट्युट भइरहेको मानिसहरू अगाडि को जाने, अब त्यो टुटेको परिवारहरूलाई जोड्नुको लागि को जाने भन्ने आवाज तपाईँहरूलाई परमेश्वरले दिइरहनु भएको छ। आज तपाईँले भन्नुहुन्छ प्रभु म जान्छु, प्रभु म उभिन्छु भनेर तपाईँ भन्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा साँच्चै नै त्यही काम गर्नुहुन्छ। प्रभुले साँच्चै नै त्यही कुराहरू तपाईँको जीवनमा परमेश्वरले खोल्नुहुन्छ, तपाईँले पत्याउनुहुन्छ अनि तपाईँले भन्नुहुन्छ प्रभु त्यो व्यक्ति चाहिँ म हो, प्रभु त्यो व्यक्ति चाहिँ म हो, प्रभु म जानु चाहन्छु भनेर तपाईँले भन्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। धेरैचोटि हामी।